विक्रम सम्वत 2073 साल फागुन 27 गते स्थापना भएको सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लामा पर्ने गौरिगंगा नगरपालिका एक सुन्दर पालिकाहरूमध्ये एक हो। 2074 सालमा जनप्रतिनिधि निर्वाचित भएर आइसकेपछि विकास निर्माणले गति लिएको यस पालिकामा 11वटा वडा रहेका छन्। पूर्वमा घोडाघोडी नगरपालिका अनि पश्चिममा धनगढी उपमहानगरपालिका र गोदावरी नगरपालिका, उत्तरमा चुरे र मोहन्याल गाउँपालिका तथा दक्षिणमा कैलाली गाउँपालिकासँग सिमाना जोडिएको यस नगरपालिकाको क्षेत्रफल 244 स्क्वायर किलोमिटर रहेको छ। एउटा गाउँबाट अर्को गाउँसम्म जान नदी तर्नुपर्ने बाध्यता, अझ भनौँ दैनिक आवत जावतमा समस्या झेलिरहेका पालिकाका विभिन्न वडामा जनप्रतिनिधि आइसकेपछि झोलिङ्गे पुल बने, जसका कारण अहिले जनतालाई रात बिरात बिरामी भइहाले पनि नदीमा बाढी आए पनि समस्या छैन। जनता सहजै औषधि उपचार गर्न स्वास्थ्य संस्था पुग्न सक्छन्। पालिकाको वडा नम्बर 1 र 4 जोड्ने, वडा नम्बर 9 र 2 गाउँ जोड्ने तथा वडा नम्बर 5 र 7 जोड्ने झोलुङ्गे पुल निर्माण गरिदिएपछि जनतालाई निकै सहज भएको छ।
मेरो नाम चाहिँ प्रेमबहादुर विश्वकर्मा हो, वार्ड नम्बर 9। म गौरिगंगा 9मा बस्छौँ। यो हाम्रो यहाँनिर जाने अहिले झुलुङ्गे पुल बनेपछि हामीलाई धेरै राम्रो भएको छ। या वारिपारी जान जाने सबै चिजको सुविधा छ। मोटरसाइकल, साइकल या जान सक्छन्। बिमारी भएका मान्छेहरू वारिपारी राम्रोसँग जान सक्छन्। सुविधा राम्रै भएको छ। सरकारले गरेको जो काम छ राम्रै छ। हजुरको जो यो पुल बनाउनको लागि जाने नगरपालिकाले पहल गरेका छन् त्यसको लागि हामी आभार छौँ। राम्रो गर्नु भएको छ। अझ पनि यस्ता राम्रा काम हुन्।
पिउने पानीको समस्या झेलिरहेका नगरवासीका लागि अहिले गाउँ गाउँमा आर्टिजन धारा नगरपालिकाले बनाइदिएपछि जनतालाई सहज भएको छ। जनतालाई अहिले पिउने पानीको व्यवस्थापन त भएको छ नै, नुहाउन तथा लुगा धुन पनि धेरै सहज भएको छ। पहिले पहिले पिउने पानीको अभाव हुँदा निकै समस्या भएको र पालिकाले पानीको व्यवस्था गरिदिएपछि निकै सहज भएको स्थानीय बताउँछन्। पालिकाले बेला बखतमा महिलाहरूलाई आत्मनिर्भर बनाउन सिपमूलक तालिम समेत प्रदान गर्ने कार्यको स्थानीयहरू खुलेरै प्रशंसा गर्दछन्।
नमस्कार, मेरो नाम विष्णादेवी बुढामगर, म गौरिगंगा 1 चौमलाको। अनि विकासहरू त अब धेरै नै भएको छ। पहिलाहरू त हैन हिलो हिलो बाटो हुन्थ्यो, अब साइकल चलाउँदा पनि है बच्चाहरू स्कुल पुऱ्याउन जाँदा पनि अब त्यस्तो गाह्रै पर्थ्यो। अनि अहिले चाहिँ छैन त्यस्तो, पिच बाटो छ, राम्रो छ। अब मेयर साहब होइन गौरिगंगा 1को नगरपालिकाको मेयर साहब पनि उहाँ पनि सायद उहाँ जस्तो कोही पनि छैन होला मेयर साहब पनि। पहिला पहिला खानेपानी पनि थिए, धाराहरू पनि थिएन, जस्तो यो नलको पानीहरू खानु पर्थ्यो, त्यो पानीहरू कस्तो गनाउने है, खिया लाग्ने, भाँडाहरू पनि पहेँलो पहेँलो हुने। अनि त्यसपछि अनि उहाँ यो नगरपालिका भइसकेपछि त्यसपछि अनि धाराहरू पनि बनेछ राम्रो, हाम्रो खानेपानी पनि सुरक्षित एकदमै राम्रो भयो। अनि खानको लागि पनि ठिकै छ, पहिलाको जस्तो त्यस्तो केही पनि छैन, अहिले सबै पुगिआएको छ। सिपमूलक तालिमहरू पनि है आइरहेको हुन्छ। अनि पहिला जस्तो अब कसले के अरे त्यो हाम्रो गाउँमा पनि भर्खरै मेरो नजिकै छ कि के अरे त्यही सिपमूलक तालिम सिलाइ कटाइ सिक्नुभयो, त्यो 3 महिनाको मसिनसहित पनि पाउनुभयो उहाँहरूले। अनि कतिपय इच्छुकहरूलाई पनि आइरहेको हुन्छ, पार्लरहरू, ब्युटी पार्लर यस्तो यस्तो तालिमहरू पनि आइरहेको हुन्छ, धेरै राम्रो छ।
स्थानीय तहमा जनप्रतिनिधि आएपछि विकासले कसरी तीव्रता पाएको छ भन्ने गतिलो उदाहरण हो गौरिगंगा नगरपालिका। नगर प्रमुख भीमबहादुर देउबा र उपप्रमुख अञ्चला चौधरीको नेतृत्वमा आएको जनप्रतिनिधिको विकास प्रेमी टिमले गौरिगंगा नगरपालिकामा गरेको विकासले जनतामा खुसी छाएको छ। यहाँका मुख्य अन्न बालीहरू धान, मकै, गहुँ, दलहन बालीमा अरहर, मास, मसुरो, केराउ, चना, तेलहन बालीमा तोरी, तिल, तरकारीमा आलु, प्याज, काउली, भिन्डी, लसुन, उखु, केरा र नगदे बाली लगाउन यहाँका किसानलाई प्रोत्साहित गर्न पालिकाले विभिन्न सहयोग गर्ने गरेको छ। गाई, भैँसी, बाख्रा, सुँगुर, बङ्गुर, हाँस लगायतका व्यवसाय गर्ने किसानका लागि गोठ निर्माणदेखि लिएर तालिमका अवसरहरू पालिकाले दिएपछि स्थानीय जनतामा जनप्रतिनिधिप्रति विश्वास बढेको छ। पालिकामा रहेको 11वटै वडामा अझै भन्नुपर्दा लगभग सम्पूर्ण टोलमा कालोपत्रेको पहुँच पुग्नु, 11वटै वडामा स्वास्थ्य इकाइ सञ्चालन गरी जनताको स्वास्थ्यप्रति चिन्तित हुनु, सम्पूर्ण नगरका आमाहरूको स्वास्थ्य संवेदनशीलतालाई ख्याल गर्दै बर्थिङ सेन्टर तथा खोप केन्द्रको स्थापना र चौमालामा नगर अस्पताल सञ्चालन हुनुले पनि जनतालाई खुसी बनाएको छ। जनताले सामान्य उपचारका लागि टाढा टाढा जानुपर्ने बाध्यताकै अन्त्य भएपछि जनताको पालिकाप्रतिको विश्वास झनै बढेको छ।
नमस्कार, मेरो घर भनेको हजुरको गौरिगंगा नगरपालिका वडा नम्बर 8 बडैपुर शिवशक्ति टोल। मेरो नाम बमेन्द्र बम। 5 वर्ष कार्यकालमा भन्दा पनि हजुरको विकासका पूर्वाधारहरू धेरै भएका छन्, नभएको होइन, धेरै छन्। र खानेपानी, स्वास्थ्य, शिक्षा र पिचहरू, बाटाहरू धेरै धेरै पिच भएका प्रत्येक टोल टोलमा नभए तापनि मूल मूल बाटामा पिच भएका छन्। र टोल टोलमा ग्राबिल नभएका हिलाम्य भएका ठाउँमा पनि ग्राबिल भएको छ। शिक्षाको उसमा सबै स्कुलमा भनौँ, सम्पूर्ण भनौँ, हाम्रो स्कुलमा भनौँ राम्रो राम्रो तरिका किसिमले जति पुग्नुपर्ने हो, जति दिनुपर्ने हो त्यति सबै स्कुललाई भनौँ राहत दिएको पनि छ। जस्तै भनौँ न कुनै खाल्टाखुल्टी छन् भने पनि हाम्रो यहाँ के अरे नगरपालिकामा साधन स्रोत पर्याप्त हुनाले हाम्रो टिप्परहरू थोडा पनि मतलब के अरे खाल्टाखुल्टी भए पनि त्यहाँ गएर तुरुन्तै हामीले भनौँ यहाँबाट र यहाँ यस्तो छ है भन्दाखेरि त्यहाँ तुरुन्तै त्यो ठाउँमा गएर भनौँ ग्राबिल पनि हालेको छ। र खानेपानी नभएको ठाउँमा हर ठाउँमा गएर खानेपानीको पनि व्यवस्था टोल टोलको भनौँ, जस्तै भनौँ न ल दुईवटा टोल छ भने एउटा आइड्रोजन बोरिङको व्यवस्था पनि ठाउँ ठाउँमा गरिएका छन्। र स्वास्थ्यको ठाउँमा प्रत्येक वडामा भनौँ स्वास्थ्य आधारभूत स्वास्थ्य चौकी पनि राखिएका छन्। र 5 वर्ष कार्यकालमा धेरै नै मतलब उपलब्धमुखी के अरे विकास योजना भएका छन्। योभन्दा पहिला 5 वर्षदेखि अगाडि हुँदाखेरि त्यसमा कुनै ठाउँमा पनि हामीले जानु पर्यो भने पुरा मतलब पाइन्ट सिमेटेर मतलब हिलो हिलोमा मतलब हामीले जानुपर्ने अवस्था थियो। अहिले तपाईँ जानुहोस्, प्रत्येकको घर दैलोमा मतलब के अरे बाइकहरू अथवा मोटरसाइकलहरू अथवा मतलब के मतलब जीपहरू अगाडि गाडीमै हामीले चढेर हामी प्रत्येकको घर दैलो कार्यक्रम गर्न सक्छौँ।
नमस्कार, म लक्ष्मण ओझा, गौरिगंगा नगरपालिका वडा नम्बर 2। 5 वर्षको यो अवधिमा जब स्थानीय तह गाउँ गाउँमा सिंहदरबार भन्ने जुन नारा लिएर आयो, जुन हामीले स्थानीय जनताहरूले चाहेको विकास निर्माणको काम होस्, स्वास्थ्य सुविधा होस्, शिक्षा होस्, अनि स्थानीय तहबाट पाइने विभिन्न किसिमका सेवा सुविधाहरू होस्, जनप्रतिनिधि आउँदा जनतालाई गर्नुपर्ने व्यवहार एकदम राम्रो व्यवहार हामीले पायौँ, सौहार्दपूर्ण व्यवहार पायौँ हामीले जनप्रतिनिधि आउँदाखेरि। जुन शिक्षा भयो, जुन नगरपालिकाले +2 सम्म निःशुल्क शिक्षा अध्ययन गर्नुपर्ने भन्ने नारा लिएर नगर शिक्षक अवधारणा ल्यायो, त्यसमा हाम्रो सम्पूर्ण भाइ बहिनीहरूले निःशुल्क रूपमा अध्ययन गर्न पाए। स्वास्थ्य एक सहर एक क्लिनिक, एक गाउँ एक क्लिनिक र प्रत्येक वडामा बर्थिङ सेन्टर। हामीले दिदीबहिनीहरू सुत्केरी हुँदाखेरि हामीले टाढा लिएर जानुपर्ने अवस्था होइन, घर नजिकै बर्थिङ सेन्टर स्थापित भएको अवस्था र केही जाँच गर्नुपर्ने हो भने गाउँघरमा घुम्ती खोप क्लिनिक लगायत सहरी क्लिनिक, गाउँ क्लिनिक जस्ता अवधारणाले गर्दा हामीले गाउँघरमै सजिलै सेवा सुविधा हामीले पाएका छौँ। त्यसै गरी खानेपानीको सेक्टरमा हो भने हामीले लगभग चौमला भनेको पुरै राम्रै बस्ती हो, पुरानो बस्ती हो, अहिलेसम्म खानेपानी अवस्था नभएको क्षेत्र हो। हामीले खानेपानीमा पनि नगरपालिकाले खानेपानीको पाइप बिछ्याएर अब हामीले तत्काल खानेपानी पनि पाउँदैछौँ। स्वास्थ्य, शिक्षा, खानेपानी लगायत सम्पूर्ण क्षेत्रमा नगरपालिकाले अति राम्रो काम गरेका छ र हामीले स्थानीय सरकार आएको अनुभूति 5 वर्ष अवधिमा राम्रोसँग गर्न पाएका छौँ।
नगरमा आएका जनप्रतिनिधिले त विकास निर्माणका कार्य योजना बनाउने नै भए, साथै नगरपालिकाका मिलनसार तथा जनताको सेवामा लागिरहने कर्मचारीहरूले पनि जनताको मन जितेका छन्। मुस्कान सहितको नमस्कार सेवाग्राहीलाई दिँदै सेवा प्रवाह गर्ने यहाँका कर्मचारीको पनि जनताले खुलेरै प्रशंसा गर्ने गरेका छन्।
पालिकामा रहेका 43वटा सामुदायिक विद्यालयहरूलाई पालिकाले समान दृष्टिकोणबाट हेरी विद्यालयहरूमा आवश्यक भौतिक संरचना, शिक्षकको व्यवस्था, खेलकुदका सामग्रीको व्यवस्थापन तथा विद्यालयहरूलाई आवश्यक मात्रामा भौतिक सुधार तथा व्यवस्थापकीय स्वरूप समेत पालिकाले सहयोग गर्दै आइरहेको छ। यसका साथै नगरपालिकाद्वारा बेला बेलामा अनुगमन गरी आवश्यक निर्देशन तथा सहयोग र विद्यार्थीहरूसँग भलाकुसारी पनि गर्ने गरेकै कारण विद्यार्थीहरूमा पनि आत्मविश्वास बढेको छ। पालिकामा गौरीगंगा, शिवगंगा, चौमाला, लिकमा, कटैनी, जोगनिया, वन, भैसवा, चमरैया, लोटेहुवा, त्रिवेणी र रारा ताल गरी 9वटा नदीनाला तथा ताल तलैया रहेका छन्। पालिकाले नगरपालिकामा रहेका यी ताल तलैया तथा पर्यटकीय क्षेत्रको विकास र प्रचार प्रसारका लागि समेत उल्लेख्य काम गरेको छ। पर्यटकीय क्षेत्रमा फुट ट्रेकिङ, भ्यू टावर निर्माण तथा आराम स्थल निर्माणसँगै पर्यटन प्रवर्धनका लागि योजना बनाएर पालिका अघि बढेको छ। पर्यटन क्षेत्रको प्रचार प्रसार मात्रै होइन, पालिकाको नदीमा तटबन्ध गर्ने पनि काम नगरपालिकाले गरेको छ, जसका कारण जनताका जग्गा कटान हुनबाट वर्षेनी बचेका छन्। पालिकामा रहेका विभिन्न मन्दिरहरूको संरक्षण तथा सम्वर्धनमा समेत पालिकाले उल्लेख्य भूमिका निर्वाह गरेको छ। पालिकाले 44 कानुनहरू निर्माण गरी काम कारवाही अगाडि बढाएको छ। नगरमा सञ्चालन हुने योजनाको अनुगमनको पाटोलाई समेत पालिकाले मजबुत बनाएको छ। उपप्रमुखको नेतृत्वमा रहने अनुगमन टोलीमा प्रमुख प्रशासकीय अधिकृत प्राविधिकहरू सहभागी हुन्छन्। साथै उहाँहरूलाई हौसला प्रदान गर्न नगर प्रमुख भीमबहादुर देउवा पनि अनुगमनमा आफै खटिनुहुन्छ। आफूहरूले अनुगमनको पाटोलाई कडा रूपमा अघि बढाउने गरेको तथा गुणस्तरमा कुनै पनि किसिमको सम्झौता नगरेको योजना शाखाका प्रमुख इन्जिनियर रविचन्द्र जोशीको भनाइरहेको छ।
म रविचन्द्र जोशी, गौरिगंगा नगरपालिका इन्जिनियर, पूर्वाधार शाखा। हाम्रो अहिले यहाँ चाहिँ वडा नम्बर 10 उदासीपुरमा चाहिँ कालोपत्रेको काम भइरहेको छ। अनि त्यसपछि भनेपछि यो अहिले यसको बाटोको चाहिँ हजुरको सबबेस 6 मिटरको, त्यसपछि चाहिँ कालोपत्रे चाहिँ हजुरको यो माथिको कालोपत्रे चाहिँ 4.5 मिटरको हो। कालोपत्रेमा हामीले नियमित अनुगमन गरिरहेका छौँ नगरपालिकाबाट। अहिले पनि हाम्रो काम सुचारू नै छ। यसको गुणस्तरमा हाम्रो कुनै पनि कम्प्रोमाइज गरिँदैन यसको गुणस्तर मेन्टेन गर्नको लागि। अब लगभग आज यसको ब्याकअपको पार्ट अलिकति काम बाँकी छ। लगभग 100 मिटरमा ब्याकअप गरिसकेर रोलिङ गरिसकेपछि चाहिँ यो चाहिँ अहिले चाहिँ सम्पूर्ण हुन्छ। अनि त्यसपछि चाहिँ यसको माथि सिलकोट राखिन्छ। अनि सिलकोट भइसकेपछि चाहिँ यसलाई कम्प्लिट भएको मानिन्छ। नगरपालिकामा पूर्वाधारसँग सम्बन्धित जुनसुकै कार्यमा पनि त्यसको खरिद प्रक्रियादेखि लिएर त्यसको कार्यान्वयन र त्यसको अनुगमनमा कुनै पनि किसिमको कम्प्रोमाइज भएको छैन र हुने छैन। हामी त्यसरी काम गरिरहेका छौँ। हामी 11 जना प्राविधिकहरू मिलेर सबैजना प्रत्येक दिन प्रत्येक वडामा कसै न कसैलाई खटाएर काम गरिरहेका छौँ। यसमा क्वालिटीमा कुनै पनि कम्प्रोमाइज गरिएको छैन र गरिने पनि छैन।
भाडामा कार्यालय सञ्चालन भएको अवस्थाबाट अहिले 11वटै वडामा आफ्नो भवन निर्माण गरिसकेको र नगरपालिकाको प्रशासकीय भवन समेत निर्माणको अन्तिम चरणमा रहेको तथा प्रशासकीय भवन निर्माण सम्पन्न भइसकेपछि सेवाग्राही र कर्मचारी दुवैलाई सेवा प्रदान गर्न र ग्रहण गर्न सहज हुने पालिकाका प्रमुख प्रशासकीय अधिकृत हरिदत्त भट्टको भनाइ छ।
जनप्रतिनिधि आइसकेपछि हामीले यस गौरिगंगा नगरपालिकामा पहिलेको तुलनामा अहिले हाम्रो प्रत्येक वडामा वडा कार्यालयहरू स्थापना भइसकेका छन्। विभिन्न स्वास्थ्य संस्थाहरू, आधारभूत स्वास्थ्य केन्द्र, सहरी स्वास्थ्य केन्द्रहरू पनि स्थापना भएर जनशक्ति समेत व्यवस्थापन भएर कर्मचारीहरू व्यवस्थापन भएर कार्यहरू सञ्चालन भएको छ। अनि हाम्रो यो प्रत्येक वडामा प्राविधिक जनशक्ति, प्रशासनिक जनशक्तिहरू पदपूर्ति भएको छ होइन। हाम्रो थाहै नभए पनि हाम्रो चाहिँ यो करारबाट पनि भएको छ। अब अहिले हामी यो कर्मचारी व्यवस्थापन सम्बन्धमा यो ONM survey, organisation survey भन्ने हुन्छ, त्यो पनि भइरहेछ। हामीलाई कति जनशक्ति चाहिन्छ, हाम्रो गौरिगंगा नगरपालिकालाई को जनसङ्ख्या अनुसार हाम्रो कार्यालयमा कर्मचारी कति चाहिन्छन् त यसलाई सेवा प्रवाह गर्न, सेवा एकदम सुस्त बनाउन, यहाँ जनताहरूलाई सेवा दिन हाम्रो जनशक्ति कति चाहिन्छ, हामीसँग अहिले भर्ना गरेका कर्मचारी बढी छन् कि कम छन् भन्ने कुरा हाम्रो ओएनएम सर्वेले पनि एकदमै स्पष्ट पार्छ। त्यसले गर्दा ओएनएम सर्वे पनि भएको छ। अहिले कर्मचारीको सम्बन्धमा हाम्रो चाहिँ अब स्वास्थ्य संस्थातिर हामीले ऊ पनि अब मेडिकल डक्टरलाई पनि हामीले चाहिँ करारमा भर्ना गरेर यहाँ स्वास्थ्य सेवा दिइरहेका छौँ गौरिगंगा नगरपालिकामा। अनि कोभिड अस्पताल पनि स्थापना गरेर कोभिडको समयमादेखि अहिलेसम्म पनि कोभिड सम्बन्धी एउटा अस्पताल पनि सञ्चालनमा छ भनौँ अहिलेसम्म पनि होइन। अन्य कुराहरूमा प्रशासनिक कुराहरू भन्नाले हाम्रो चाहिँ जे होस् अब सबै वडामा प्रशासकीय भवन बन्ने पनि के अरे वडा कार्यालय बन्ने पनि अब प्रशासकीय भवन बन्ने क्रममा छ। करिब चैतसम्म यो चाहिँ तयार हुन्छ होला होइन। अब त्यहाँ म बन्छु भनेर ठेकदार निर्माण व्यवसायले पनि वचनबद्धता गरे। अब त्यसपछि हाम्रो सेवा त्यता सरेपछि हाम्रा शाखाहरू पनि एकै ठाउँमा जान्छन् र सेवा नगरपालिकाबाट दिने सेवा पनि एकै ठाउँबाट हुने र सुस्त हुने, छिटो छरितो हुने सम्भावना पनि छ भनौँ बनेपछि। अनि अहिले अब हाम्रो यो विकासतर्फका कुराहरूमा पनि होइन पहिलेको तुलनामा जुन अब नयाँ नगरपालिका भइसकेपछि पुरानो जुन गाविसबाट अथवा पुरानो संरचनाबाट नयाँ संरचना हामी आइसकेपछि अब विकासका कामहरूमा पनि प्रत्येक वडामा प्रत्येक वर्ष अब यो कालोपत्रे सडकहरू भए अनि चाहिँ झोलुङ्गे पुल आवश्यकता अनुसार जनताको आवश्यकता कता छ झोलुङ्गे पुल हाल्नु त्यता भयो, तटबन्धका कामहरू भए, ग्रेभलिङ रोडहरूको कुराहरू, यीहरू चाहिँ हाम्रो चाहिँ पहिलेको तुलनामा अहिले जे होस् अलि राम्रो सुधार भएको छ। कलभर्टहरू भए सबै ठाउँमा भनौँ, अब कृषि सिँचाइका को व्यवस्थाहरू भयो होइन, यस्ता कुराहरू चाहिँ जे होस् अलिकति विकासतिर राम्रै भएको छ भन्नु पऱ्यो यता।
स्थानीय सरकारको न्यायमूर्तिका रूपमा हेरेको उपप्रमुखको नेतृत्वमा रहने न्यायिक समितिले पालिकामा महिलाहरू विशेष गरेर मुक्त कमैया, सुकुम्बासी, दलित, जनजाति, गरिब तथा पछाडि परेका समुदायको न्यायिक समितिमा पहुँच वृद्धि गर्ने कार्य गरेकै पाइन्छ। विभिन्न हिंसाबाट पीडित महिलाहरूलाई संरक्षण दिने र उनीहरूलाई न्यायको पहुँचमा पुर्याउनका लागि विभिन्न कामहरू पनि गरेको पाइन्छ। सेफ हाउस स्थापना, किशोरीहरूका लागि आत्मरक्षा तालिम लगायतका काम आफूहरूले गर्नुका साथै करिब 400 मुद्दाहरूको छलफल न्यायिक समिति मार्फत गराएको उपप्रमुख अञ्चला चौधरीको भनाइ छ।
अब न्यायिक समितिमा त हामीले विगत अब 5 वर्षको कुरा गरौँ हैन, 5 वर्ष भइसक्यो। त्यसमा चाहिँ हामीले लगभग 375 जति केसहरू अहिले दर्ता भएर नगरपालिकामा छलफल गरेर अब केही मुद्दाहरूलाई किनारा पनि लगाइसकेका छौँ। कस्तो छ भने किनारा नलगाएका कुराहरूलाई पनि हामीले विभिन्न अब नगरपालिकाले गर्ने सिफारिसका कुराहरू भयो, त्यसपछि इन्फर्मल रूपमा जुन हामीले दिनुपर्ने सल्लाह सुझावहरू छन् ती सल्लाह सुझावहरूलाई दिएर हामीले न्यायिक निकायसम्म पुगाउने प्रयास गरिराखेका छौँ। र सबभन्दा बढी अब के छ भने न्यायिक समितिमा अहिले 5 वर्षको दौरानमा हेर्दै जाँदाखेरि विशेष गरेर त अहिले अब महिला हिंसाका कुराहरू, घरेलु हिंसाका कुराहरू, त्यसपछि अन्य अब समाजमा देखिएका कतिपय त विभेदका कुराहरूलाई पनि नगरपालिकामै समाधान हुनुपर्छ भन्ने किसिमले केसहरू दर्ता भए। त्यसमा हाम्रो कानुनी प्रक्रिया अनुसार हाम्रो ऐनमा जे व्यवस्था छ त्यो व्यवस्थालाई टेकेर हामीले केही मुद्दाहरू फर्चेत पनि गऱ्यौँ र केही मुद्दाहरूलाई मेलमिलापकर्ताको माध्यमबाट मेलमिलाप पनि गरायौँ र कतिपय मुद्दाहरूलाई चाहिँ हामीले सिधै जिल्ला अदालतमा सिफारिस गरेर पनि हामीले किनारा लगाएको कुरा छ न्यायिक समितिको। अब यसमा अनुगमनको कुरा के छ भने अहिले अनुगमन अब को जिम्मा पनि उपप्रमुखलाई नै दिएको छ। यसमा अनुगमन गर्दै जाँदाखेरि हाम्रो सिकाइ भनौँ या हाम्रो भोगाई या हामीले देखेको कुरा, यो अनुगमन भन्ने कुरा नितान्त प्रविधिसँग जोडिएको कुरा हो र हामी एउटा राजनीतिक व्यक्तिहरू खास गरी आँखाले देखिने कुराहरूलाई मात्र हामीले अहिले अनुगमन हो भन्ने कुरा गरिराखेका छौँ। तर अनुगमन अब त्यसमा प्रयोग हुने मेटेरियलदेखि लिएर क्वालिटीका कुराहरू, क्वान्टिटीका कुराहरू सबै हेरेर त्यसपछि जुन प्रतिवेदनमा उल्लेख भएको प्रतिवेदन हामीले कार्यपालिकामा अनि योजना शाखामा पेश गर्नुपर्ने हुन्छ। अनि त्यो कुरा त कति हामीले अहिले गरिराखेको छौँ। यो के छ भने नितान्त राजनीतिक व्यक्तिहरूलाई अनुगमन समितिको संयोजक या सदस्यहरू राखिरहँदाखेरि त्यो बाहिर देखिने कुराहरू मात्र अनुगमन भइरहेछ कि भन्ने हाम्रो एक किसिमको बुझाइ छ र यसलाई अलिकति परिमार्जन गरेर अलिकति ट्रेनिङहरू दिएर त्यसपछि क्वालिटी क्वान्टिटी मापनका कुराहरूलाई पनि हामीले अलिकति विशेष जोड दिन सक्यौँ भने अनुगमनको पाटो चाहिँ अझ सबल अनि बलियो बनाउन सकिन्छ भन्ने मेरो बुझाइ छ। यो सपोर्ट अन the spot भनेको खास गरी के छ भने सरकारी निकायमा कागजी डकुमेन्ट प्रक्रियाहरू पुर्याउँदाखेरि जुन झन्झटिलो छ त्यो झन्झटिलोलाई कम गर्नको लागि र कम गर्ने र तत्कालीन तुरुन्तै चाहिँ जनताले सेवा पाओस् भन्ने उद्देश्यले हामीले सपोर्ट अन the spot कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। जस्तै अहिले पनि विपदको बेलामा कतिखेर कुन व्यक्तिहरूको घरमा आग लागि हुन्छ, कहाँनिर बाढी पहिरो हुन्छ र त्यो बेलामा मान्छेलाई तत्काल उद्धार चाहिएको हुन्छ, तत्काल राहत चाहिएको हुन्छ। तर हामीले कागजी प्रक्रिया मिलाउँदाखेरि त्यो ढिलो हुने भएको कारणले गर्दाखेरि जनताहरूले चाहिँ राहत पाएको महसुस नगर्ने एउटा जुन किसिमको गुनासो हामी कहाँ आयो त्यो कुरालाई सम्बोधन गर्नको लागि हामीले सपोर्ट अन the spot कार्यक्रमहरू सञ्चालन गरेर त्यो किसिमको सेवाहरू चाहिँ दिइराखेका छौँ। महिलासँग उपप्रमुख भन्ने हाम्रो नगरपालिकामा कार्यक्रम पनि छ। खास गरी यो कार्यक्रम महिलाको स्वास्थ्य र महिला सशक्तिकरणलाई जोड दिएर हामीले कार्यविधि बनाएका छौँ। यसमा के छ भने गौरिगंगा नगरपालिकामा एउटा हाम्रो उद्देश्य के हो भने यो शून्य होम डेलिभरीलाई कम गर्नुपर्छ, सबै सुत्केरीहरूलाई संस्थागत गर्नुपर्छ भन्ने उद्देश्यले हामीले यो कार्यक्रम ल्यायौँ। यसमा हाम्रो नगरपालिकामा सुत्केरी हुने महिलाहरूलाई चाहिँ एम्बुलेन्स फ्री गर्ने, त्यसपछि सङ्घ संस्थामा सुत्केरी हुन आउने महिलाहरूलाई चाहिँ प्रोत्साहन स्वरूप 1 किलो घिउ दिने भनेर हामीले कार्यक्रम सञ्चालन गरेका छौँ।
पालिकाका विभिन्न विद्यालयमा नगर शिक्षकको कोटा सिर्जना गरी शिक्षक व्यवस्थापन गरी निशुल्क र गुणस्तरीय बनाउने कुरामा पालिका अघि बढेको छ। हरेक वडामा स्वास्थ्य इकाइ केन्द्रको निर्माण गरी बर्थिङ सेन्टर समेतको सुविधा दिने गरी काम पालिकाले अघि बढाएको छ। गौरीगंगामा रिङ रोडको परिकल्पना गरी त्यसको डीपीआर समेत पालिकाले निर्माण गरिसकेको छ। पर्यटन प्रवर्धनका लागि पार्कको अवधारणा अगाडि बढाइएको छ। पालिकामा सबै बाटाका ट्र्याकहरू खोलिसकेका छन्। नगरपालिकाले खेलकुद क्षेत्रलाई विशेष ध्यानमा राखेर खेलकुदको विकासका लागि कार्यक्रमहरूको आयोजना पनि गर्दै आएको छ। जहाँ अभर त्यहाँ नगर कार्यक्रम र महिलासँग उपप्रमुख कार्यक्रम मार्फत पनि थुप्रै काम भएको नगर प्रमुख भीमबहादुर देउबा बताउनुहुन्छ।
हामी जनप्रतिनिधि भएर आइसकेपछि हामीले अब यो गौरिगंगा नगरपालिकाको सबैभन्दा पहिला हामीले तथ्याङ्क सङ्कलन गऱ्यौँ र हामीले प्रोफाइल निर्माण गऱ्यौँ। प्रोफाइल पछि हामीले योजना बनायौँ। तत्काल गर्नुपर्ने कामहरू के के हुन्, तत्कालीन योजनाहरू र मध्यकालीन योजनाहरू जुन चाहिँ 5 वर्षभित्र हामीले के गर्नुपर्छ भन्ने त्यो गऱ्यौँ र दीर्घकालीन योजनाहरू, ठुल्ठुला योजनाहरूलाई दीर्घकालीन योजनाको रूपमा हामीले अगाडि बढायौँ र त्यही ढङ्गबाट हामी अगाडि बढेका छौँ। तत्काल गर्नुपर्ने कामहरू बाटोको ट्र्याक खोल्ने, ग्राभेलहरू गर्ने, होम पाइप दिने, बिजुली बत्तीका पोलहरू हाल्ने देखि लिएर थुप्रै कामहरू हामीले तत्काल गर्नुपर्ने कामहरूलाई त्यसरी गऱ्यौँ भने अरू दीर्घकालीन रूपमा गर्नुपर्ने भौतिक विकासका कामहरूमा हामीले विद्यालयका भवनहरू निर्माण गऱ्यौँ। 11वटा वडामा बाटो पिचहरू कालोपत्रे गऱ्यौँ, वडा कार्यालयहरू निर्माण गऱ्यौँ, स्वास्थ्य इकाइ केन्द्रका भवनहरू निर्माण गऱ्यौँ, नगरपालिकाको भवन निर्माण गऱ्यौँ र यी थुप्रै कुराहरू गऱ्यौँ। यसै गरिकन हामीले झुलुङ्गे पुलहरू निर्माण गरेका छौँ, ठुला मोटेबल पुलहरू निर्माण गरेका छौँ र प्रत्येक वडामा वडालाई आवश्यक पर्ने सभा हलहरू निर्माण गरेका छौँ र मसुरिया र चौमलामा 500 सिट क्षमता भएका ठुला सभा हल, बहुउद्देश्य सभा हल पनि हामीले निर्माण गरेका छौँ र यसै गरिकन गौरिगंगा नगरपालिकाको रिङ रोड को कुराहरू, यहाँको चाहिँ यातायात गुरु योजनाहरू, शिक्षाको गुरु योजनाहरू लगायत थुप्रै विषयमा हामीले काम गरेका छौँ। यही सन्दर्भमा हामीले कृषितर्फ पनि किसानहरूलाई अनुदान 50% अनुदानमा बिउहरू वितरण गरेका छौँ। विभिन्न पकेट क्षेत्रहरू निर्धारण गरेका छौँ। पशुपालन पकेट क्षेत्र, कृषिका पकेट क्षेत्रहरू निर्माण गरेका छौँ र त्यसै गरिकन शिक्षातर्फ शिक्षाका भवनहरू, क्याम्पसका भवनहरू निर्माण गरेका छौँ। त्यसै गरिकन शिक्षालाई निशुल्क बनाउनका निम्ति, गुणस्तरीय बनाउनका निम्ति प्राविधिक शिक्षा लागू गर्ने विद्यालयलाई 15 लाख रुपियाँ हामीले नगद अनुदान दिने व्यवस्था अगाडि बढाएका छौँ र शिक्षामा नीतिगत हिसाबमा हामीले विद्यार्थीलाई झिकाउ, टिकाउ, सिकाउ र बिकाउ भन्ने कुरा पनि अगाडि सारेका छौँ र विद्यालयलाई शिक्षा दिनुपर्छ भन्ने उद्देश्यका साथ विद्यालयमा नगर शिक्षकको कोटा सिर्जना गरेर शिक्षालाई निशुल्क बनाउने कुरा र गुणस्तरीय बनाउने कुरामा हामी अगाडि बढेका छौँ। यसै गरिकन स्वास्थ्यको कुरामा हरेक वडामा हामीले स्वास्थ्य इकाइ केन्द्रहरू त्यहाँ निर्माण गरिसकेका छौँ र बर्थिङ सेन्टर सहितको त्यहाँ हामीले सुविधा उपलब्ध गर्ने गरी हाम्रो कार्यक्रम अगाडि बढेको छ र त्यसलाई चाहिने आवश्यक जनशक्तिको पनि हामीले निर्माण गरिसकेका छौँ। र यसै गरी गौरिगंगा नगरपालिकाको रिङ रोडको परिकल्पनालाई पनि हामीले डिपिआर गरेर त्यो अगाडि बढाएका छौँ। गौरिगंगा पार्कको अवधारणालाई पनि हामीले अगाडि बढाएका छौँ, किनभने गौरीगङ्गामा आउने पर्यटकहरूका निम्ति पर्यटकीय विकासका निम्ति पनि गौरिगंगा पार्कको हामीले डिपिआर गरेर तयार गरेका छौँ। यसै गरी हाम्रा विभिन्न ताल तलैयाहरू छन्, ती ताल तलैयाहरूको संरक्षण सम्वर्धन गर्नका निम्ति र त्यहाँ त्यसलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्नका निम्ति हाम्रो जोगनिया तालमा हाम्रो भ्यू टावरहरू निर्माण भएको छ, फुटपाथहरू निर्माण भएका छन् र त्यसरी चाहिँ थुप्रै कुराहरू हामीले अगाडि बढाएका छौँ। यसका साथै हामीले गौरिगंगा नगरपालिकामा सबै बाटाका ट्र्याकहरू खोलिसकेका छौँ र त्यहाँ ग्रेभल हालेका छौँ, होम पाइप कलभर्टहरू निर्माण गरेका छौँ र 11वटा वडामा 11वटा बाटोलाई हामीले नगरको गौरव योजनाका रूपमा अगाडि सारेका छौँ।